नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बजेटप्रति राजनीतिक दल र निजी क्षेत्रबाट फरक फरक प्रतिक्रिया, आलोचना गर्ने विपक्षीको पुरानै प्रवृत्ति, ऐतिहासिक भएको सत्तारूढ दलको दावी। आर्थिक विधेयकले कर प्रणालीमा व्यापक फेरबदल, जंक फुडदेखि पेय पदार्थसम्म अन्तशुल्क वृद्धि, बजार मूल्य बढ्ने सम्भावना, उपभोक्ताको खर्च बढ्ने निश्चित। जेनजी आन्दोलनपछि सरकारसँग भएको 10 बुँदे सम्झौता कार्यान्वयन नभएपछि सरोकारवालाहरूको आपत्ति, स्वतन्त्र नागरिक अभियानलाई ज्ञापन पत्र। सिराहाको इनरुवा स्थित हनुमान प्रसाद शारदा माविको भवन जीर्ण, चर्किएको भवनभित्रै कक्षा सञ्चालन, दुर्घटनाको जोखिम बढेपछि विद्यार्थी चिन्तित। र निजी अस्पतालमा आजदेखि आकस्मिक बाहेक स्वास्थ्य बीमा सेवा बन्द, 15 अर्ब भन्दा बढी बक्यौता नतिर्दा लाखौं बीमित सेवाग्राही प्रत्यक्ष प्रभावित। प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटप्रति राजनीतिक दल र निजी क्षेत्रबाट फरक फरक प्रतिक्रिया आएको छ। विपक्षी दलका सांसदहरूले बजेटको आकार, स्रोत व्यवस्थापन र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएका छन् भने सत्तारूढ रासोपा र निजी क्षेत्रले बजेटलाई सुधार, सुशासन र आर्थिक पुनरुत्थानतर्फको सकारात्मक प्रयासका रूपमा व्याख्या गरेका छन्।
हरेक वर्षको बजेटप्रति सरकारमा नरहेका अर्थात् विपक्षी दलहरूको धारणा नकारात्मक नै पाइन्छ। यस वर्ष पनि त्यस्तै भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले राष्ट्रिय योजना आयोगले निर्धारण गरेको सिलिङ भन्दा ठूलो आकारको बजेट ल्याइएकाले यसको कार्यान्वयन र स्रोत सुनिश्चिततामाथि प्रश्न उठ्न सक्ने बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनका अनुसार अर्थतन्त्रको वास्तविक क्षमताभन्दा बाहिर गएर वितरणमुखी कार्यक्रम समेटिएको छ, जसले आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै जनमत प्रभावित गर्ने प्रयास गरेको संकेत गर्छ।
अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ। गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ।
नेकपा एमालेका सांसद गुरु बरालले बजेटले आधारभूत वर्गका नागरिकलाई अवसर विस्तार गर्ने स्पष्ट कार्यक्रम दिन नसकेको टिप्पणी गरेका छन्। उनले मध्यम वर्गको विस्तार, उत्पादनशील रोजगारी र आय वृद्धि जस्ता विषयमा बजेट पर्याप्त केन्द्रित हुन नसकेको बताएका छन्। त्यस्तै कंग्रेस सांसद निष्कल राईले बजेटले जनतामा नयाँ आशा जगाउनुभन्दा निराशा बढाउने खतरा रहेको धारणा व्यक्त गरे।
समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन।
विपक्षीहरूको आलोचनाले मुख्यतः बजेटको आकार, कार्यान्वयन क्षमता, वित्तीय अनुशासन र राजनीतिक उद्देश्यतर्फ संकेत गरेको देखिन्छ। पछिल्ला वर्षहरूमा पुँजीगत खर्च कमजोर रहँदै आएको र राजस्व सङ्कलन लक्ष्यअनुसार हुन नसकेको पृष्ठभूमिमा उनीहरूको प्रश्नलाई आर्थिक यथार्थसँग जोडेर पनि हेरिएको छ। त्यस्तै कंग्रेसका सांसद निष्कल राईले जनतालाई निरुत्साहित गर्ने गरी बजेट आएको टिप्पणी गरेका छन्।
अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ, पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
यता सत्तारूढ रासोपाले भने बजेटलाई आफ्नो सरकारको नीति तथा प्राथमिकता अनुरूपको दस्तावेजका रूपमा प्रस्तुत गरेको छ। पार्टीका प्रवक्ता तथा सांसद मनिष झाले सुशासन, डिजिटल रूपान्तरण र सेवा प्रवाह सुधारलाई बजेटको मुख्य उपलब्धिका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार बजेटले नागरिकको अपेक्षालाई सम्बोधन गर्दै मुलुकलाई डिजिटल युगतर्फ अघि बढाउने आधार तय गरेको छ।
इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ। भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने।
निजी क्षेत्रको प्रतिक्रिया तुलनात्मक रूपमा अझ सकारात्मक देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएका धेरै माग सम्बोधन भएको बताएका छन्। उत्पादन वृद्धि, रोजगारी सिर्जना, लगानी प्रोत्साहन र व्यवसाय मैत्री वातावरण निर्माणका विषयलाई उनले सकारात्मक रूपमा लिएका छन्।
विगतमा सरकारहरू चाहिँ नि उ थियो, तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बजेटले निजी क्षेत्रको मनोबल बढाएको उल्लेख गर्दै अब मुख्य चुनौती कार्यान्वयन रहेको बताएका छन्।
निजी क्षेत्रको आत्मविश्वास बढेर जुन हिसाबले बढाउनु भएको छ, बढ्न गयो भने यो लक्ष्य पुरा गर्न त्यति असहज हुँदैन। तर अब के छ, कार्यान्वयन पक्ष पनि जुन लक्ष्य आशय लिएर उहाँले बजेट ल्याउनु भएको छ नि, कार्यान्वयन पक्ष पनि त्यही हिसाबको हुनु पर्यो। धेरै कुराहरू अहिले नीतिगत आइरहेछन्, हामीले विस्तृत विश्लेषणको लागि आर्थिक ऐन पनि हेर्नुपर्ने हुन्छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले कर प्रणाली तथा लगानी मैत्री व्यवस्थामा सुधारको संकेत देखिएको भन्दै यसले निजी लगानी आकर्षित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
समग्रमा चाहिँ यो more digital focus, good governance र यो लगानीकर्ताहरूलाई झन्झटबाट चाहिँ अलिकति सहजीकरण गर्ने यो कुराहरू चाहिँ रिप्याट्रिएसनका कुराहरू, वैदेशिक लगानीका विषयहरूमा पनि कार्यक्रमहरू आएको छ। समग्रमा चाहिँ हामीले हेर्दाखेरि हामीले दिएका कुराहरू धेरै जसो समावेश भएको जस्तो लाग्छ।
समग्रमा हेर्दा बजेटले राजनीतिक वृत्तमा समर्थन र विरोध दुवै पाएको छ। विपक्षी दलहरूले यसको स्रोत, आकार र कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएर औपचारिकता पूरा गरेका छन् भने सत्ता पक्षले बजेटलाई सुधार र सुशासनको रोडम्यापका रूपमा व्याख्या गरेर कर्तव्य पूरा गरेको छ। निजी क्षेत्र पनि आशावादी हुनुलाई चाहिँ सकारात्मक पाटो मान्न सकिन्छ।
आगामी आर्थिक वर्ष 2083-84 का लागि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटसँगै आएको आर्थिक विधेयकले कर प्रणालीमा व्यापक फेरबदल गरेको छ। सरकारले 360वटा वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरेको दावी गरे पनि दैनिक उपभोगदेखि स्वास्थ्यसँग सम्बन्धित धेरै वस्तुमा भने अन्तशुल्क बढाएको छ। विशेष गरी मदिरा, सुर्तीजन्य पदार्थ, जङ्क फुड, एनर्जी ड्रिङ्क, हल्का पेय पदार्थ, जुस तथा र रङरोगन सामग्रीमा कर वृद्धि गरिएको छ। सरकारले यस्तो निर्णय किन गर्यो? यसको प्रभाव उपभोक्ता, उद्योग र बजारमा कस्तो पर्ला?
सरकारको पहिलो उद्देश्य राजस्व संकलन बढाउने देखिन्छ। पछिल्ला वर्षहरूमा आर्थिक गतिविधि सुस्त बन्दै जाँदा राजस्व संकलन लक्ष्यअनुसार हुन सकेको छैन। यस्तो अवस्थामा धेरै खपत हुने वस्तुमा अन्तशुल्क बढाएर अतिरिक्त राजस्व उठाउने रणनीति अपनाइएको देखिन्छ। अर्कोतर्फ सरकारले जनस्वास्थ्यलाई पनि कर नीतिसँग जोड्न खोजेको संकेत देखिन्छ। Kurkure, cheese ball, Lay's, energy drinks, हल्का पेय पदार्थ, चिविङगम तथा प्रशोधित खाद्य पदार्थमा कर बढाइनुले जङ्क फुडको उपभोग घटाउने सन्देश दिएको छ। विश्वका धेरै देशहरूले चिनीजन्य तथा अत्यधिक प्रशोधित खाद्य पदार्थमा कर लगाएर उपभोग नियन्त्रण गर्ने नीति अपनाइरहेका छन्। नेपालले पनि त्यसैको अभ्यास गर्न खोजेको देखिन्छ। आर्थिक विधेयक अनुसार कुरकुरे, कुरमुरे, लेज र चिजबल जस्ता वस्तुको अन्तःशुल्क प्रति किलो 20 रुपैयाँबाट बढाएर 75 रुपैयाँ पुर्याइएको छ। आलु चिप्समा पनि 18 रुपैयाँबाट बढाएर 30 रुपैयाँ बनाइएको छ। स्पागेटी, म्याक्रोनी र पास्ता जस्ता प्रशोधित खाद्य वस्तुमा लाग्ने अन्तशुल्क 20 रुपैयाँबाट 35 रुपैयाँ पुगेको छ। यसको प्रत्यक्ष असर बजार मूल्यमा देखिन सक्छ।
उत्पादक कम्पनीहरूले बढेको करको भार उपभोक्तामाथि सार्ने सम्भावना उच्च छ, जसका कारण बालबालिका तथा युवा माझ लोकप्रिय रहेका स्न्याक्स र प्याकेट बन्द खाद्य सामग्रीको मूल्य बढ्न सक्छ। सरकारले मदिरा तथा सुर्तीजन्य वस्तुमा पनि कर वृद्धि गरेको छ। बियर, वाइन, ककटेल, छ्याङ तथा विभिन्न प्रकारका मदिरामा अन्तशुल्क बढाइएको छ। त्यस्तै चुरोट, सिगार र अन्य सुर्तीजन्य वस्तुमा पनि कर वृद्धि गरिएको छ। यसलाई सरकारले स्वास्थ्य जोखिम कम गर्ने तथा राजस्व बढाउने दुईवटै उद्देश्यसँग जोडेको देखिन्छ। विशेष गरी इनर्जी ड्रिङ्कमा ठूलो कर वृद्धि गरिएको छ। प्रति लिटर 52 रुपैयाँ रहेको अन्तशुल्क बढाएर 120 रुपैयाँ पुर्याइएको छ। अल्कोहल रहित बियरमा लाग्ने कर पनि दोब्बर बनाइएको छ। हल्का पेय पदार्थमा प्रति लिटर 25 रुपैयाँबाट बढाएर 60 रुपैयाँ पुर्याइएको छ। यसले बजारमा उपलब्ध अधिकांश पेय पदार्थको मूल्य बढ्ने संकेत गरेको छ। यद्यपि सरकारले केही क्षेत्रमा विरोधाभासी सन्देश पनि दिएको देखिन्छ। उदाहरणका लागि स्याम्पेन, सेरी, मिड तथा साइडर जस्ता केही मदिराजन्य पदार्थमा अन्तशुल्क घटाइएको छ। यसले सरकारको कर नीति पूर्ण रूपमा स्वास्थ्य केन्द्रित नभई राजस्वमुखी रहेको तर्कलाई बल पुर्याउन सक्छ। निर्माण तथा औद्योगिक क्षेत्रमा पनि प्रभाव पर्ने देखिन्छ। पेन्ट, इनामेल तथा सडकमा प्रयोग हुने थर्मोप्लास्टिक पेन्टमा लाग्ने अन्तशुल्क 7 रुपैयाँबाट बढाएर 15 रुपैयाँ बनाइएको छ। फ्लोर कभरिङ सामग्रीमा पनि कर वृद्धि गरिएको छ। यसले निर्माण लागतमा केही वृद्धि गराउन सक्ने अनुमान गरिएको छ। समग्रमा सरकारले एकातिर सयौं वस्तुमा अन्तशुल्क हटाएर कर संरचना सरल बनाउने प्रयास गरेको दावी गरेको छ भने अर्कोतिर बढी खपत हुने तथा स्वास्थ्यसँग सम्बन्धित वस्तुमा कर बढाएर राजस्व र जनस्वास्थ्य दुवै लक्ष्य हासिल गर्न खोजेको देखिन्छ। तर अन्ततः यसको वास्तविक प्रभाव बजार मूल्य, उपभोक्ताको क्रय शक्ति तथा उद्योग व्यवसायको उत्पादन लागतमा कस्तो पर्छ भन्ने कुरा आगामी महिनाहरूमा स्पष्ट हुनेछ। अहिलेलाई भने नयाँ आर्थिक वर्षसँगै जङ्क फुड, सुर्ती, मदिरा र विभिन्न पेय पदार्थ उपभोक्ताका लागि थप महँगो हुने निश्चित देखिएको छ।
आगामी आर्थिक वर्षको बजेटमा कर प्रणाली सरल बनाउने प्रयास गरिएको छ। सरकारले मध्यम वर्ग र व्यवसायलाई राहत दिने गरी आयकर सीमा बढाएको छ। करका दर घटाइएको छ भने उद्योगका कच्चा पदार्थमा पनि भन्सार घटाइएको छ। निजी क्षेत्र मैत्री बजेट ल्याउने प्रयास गरिएको छ। हेजिङ फन्ड, अफसोर फन्ड, एनआरएनएलाई शेयर बजारमा प्रवेश, निजी क्षेत्रलाई विद्युत व्यापार जस्ता व्यवस्था त्यसकै संकेत हुन्। कृषि र कृषकलाई प्राथमिकता दिएको छ। सरकारले समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा वृहत पुनरावलोकनको घोषणा गरेको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मध्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा वृहत पुनरावलोकन गरेको जानकारी दिए। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको उनले बताए। त्यस्तै व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको, औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी माल वस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको मन्त्री वाग्लेले बताए।
औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु।
विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको, हाल 360 वस्तुका लागि आएको अन्तशुल्क खारेज, भन्सार बिन्दुमा संकलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छ। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरिएको, डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन हुने भएको छ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्च स्तरीय सुझाव समिति गठन गरिने भएको छ। त्यस्तै मन्त्री वाग्लेले कानूनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको जानकारी दिए।
मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्नेछौँ। कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नीति लिएका छौँ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको छु।
सरकारको बजेटमा लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानूनी प्रबन्ध गरिने र यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन हुने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट उल्लेख मुख्य विषयहरू: 273 प्रकारका कच्चा पदार्थमा कर घटाइयो, 360 वस्तुमा लाग्ने करको अन्तशुल्क खारेज, व्यक्तिगत आयकरको सीमा 10 लाख, आयकरको उच्चतम दर 29%, निजामती कर्मचारीको तलब निरन्तर वृद्धि गरिने, 31 निकाय खारेज, 6 निकाय मर्जर, कर्मचारी तन्त्रलाई मर्यादित बनाउन निजामती, जंगी, शिक्षकको तलब निरन्तर बढ्ने, 11 तहको भन्सार दर 7 तहमा सीमित, कम्पनी खारेजी प्रक्रिया सहज बनाउने सरकारको घोषणा, बिल लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न लटरी कार्यक्रम ल्याइने, आगामी आर्थिक वर्षदेखि हेजिङ फन्डको सुरुवात गरिने, गैर आवासीय नेपालीलाई धितोपत्र बजारमा सहभागी गराइने, विचाराधीन कर विवादमा 1% थपेर बुझाए मुद्दा फिर्ता लिने, नेपाल टेलिकमको 34% सेयर बेच्ने सरकारको घोषणा, 50% भन्दा मूल्य अभिवृद्धि गर्ने मुख्य 12 वस्तुलाई विशेष छुट, पुँजीगत लाभकर कर अन्तिम हुने घोषणा, विदेशमा लगानी गर्न पाउने व्यवस्थालाई थप सहज बनाइने, डिजिटल भुक्तानी गर्दा 10% भ्याट छुट पाइने, एआईमा प्रयोग हुने गणित शिक्षालाई उच्च प्राथमिकता दिने, विकास आयोजना सम्बन्धी सनसेट कानून संसदमा पेश हुने, वैदेशिक मुद्रामा अफसोर बन्ड स्थापना गरिने, काठमाडौँको शिवचटारमा एआई कम्प्युटर सेन्टर स्थापना गरिने, निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने घोषणा, कृषि उपज र बजारीकरणमा 40% सम्म छुट, बालबालिकाको बाल पोषण भत्ता दोब्बर, मासिक 1000 कायम, निशुल्क वितरण भइरहेका मध्ये 25 प्रकारका औषधि नेपालमै बनाउने, भिजा प्रणाली सुधार्न नयाँ विधेयक ल्याइने, राजनीतिक दलले प्राप्त मतका आधारमा अनुदान दिन बहस, प्रवासीलाई मताधिकार सुनिश्चित गर्न कानून बनाउने घोषणा, आगामी आर्थिक वर्षभित्र 1000 किलोमिटर सडक कालोपत्र गरिने, 275वटा पक्की पुल निर्माण गरिने, सरकारले कृषि उत्पादन, प्रशोधन, वितरण र बजारीकरणलाई बृहत सुधार गर्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यावसायिक कृषकलाई आकर्षित गर्ने र कृषिमा उत्पादकत्व वृद्धि गर्न प्रोत्साहित गर्ने नीति लिई कृषिलाई सम्मानजनक र लाभमुखी व्यवसायको रूपमा रूपान्तरण गर्ने घोषणा गरेका छन्। न्यूनतम 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमको तयारी भएको छ। उत्पादन सुरु भएको मितिबाट लगातार 4 वर्षसम्म यस्तो अनुदान वार्षिक 10% दरले शोध भर्न हुनेछ। वास्तविक कृषकलाई उन्नत बिउ, मल, सिंचाई, विद्युत तथा कृषि बीमामा सहयोग उपलब्ध गराउँदै कृषि अनुदानको दुरुपयोग रोक्ने सरकारको बजेटमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेटले विकास, पूर्वाधार विस्तार, कर्मचारी सुविधा, सामाजिक सुरक्षा र आर्थिक सुधारलाई एकसाथ अघि बढाउने महत्वाकांक्षी प्रयास गरेको देखिन्छ। सुस्त अर्थतन्त्रलाई गति दिने, निजी क्षेत्रको मनोबल उठाउने र जनतामा आशा जगाउने गरी बजेट प्रस्तुत गरिएको छ। तर नेपाल जस्तो कमजोर कार्यान्वयन क्षमता भएको मुलुकमा घोषणाको चमकभन्दा परिणामको विश्वसनीयता ठूलो विषय बन्ने गरेको छ।
सरकारले राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि गरेको छ। शुक्रबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएकोले पारिश्रमिक सुविधा पुनरावलोकन गरिएको जानकारी दिए। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरिएको हो। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलबमानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ। नयाँ तलब स्केल सम्बत 2083 साउन 1 गतेदेखि लागू हुनेछ।
नयाँ तलब 2083 साउन 1 गतेदेखि लागू हुनेछ। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार र मासिक भत्ता दिने घोषणा गरेको छ। सरकारले महिलाहरूको सुरक्षित आगमन सुनिश्चित गर्न सीसी क्यामेरा सहितको आधुनिक ब्लू बस सेवा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाउने घोषणा गरेको छ। आगामी वर्षदेखि काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरी सडकको नियमित मर्मत सम्भार गरी धुलोमुक्त एवं खाल्टाखुल्टी मुक्त बनाउने भनिएको छ। सडकको राष्ट्रव्यापी मर्मत सम्भार अभियानका रूपमा सञ्चालन गर्न रु 28 अर्ब 52 करोड विनियोजन भएको छ। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्ने र पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुचारू गर्न रु 3 अर्ब 17 करोड विनियोजन गरिएको छ। 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तर उन्नति गर्ने कार्य 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। यसै वर्ष कमला, कञ्चनपुर र नारायणगढ बुटवल सडक खण्ड स्तर उन्नति कार्य सम्पन्न हुने र आगामी वर्ष काकडभित्ता, लौकही, कमला, बागमती, बुटवल, गोरुसिंगे र धानखोला लमही खण्ड अन्तर्गत 80 किलोमिटर सडक स्तर उन्नति गर्ने भनिएको छ। त्यस्तै सरकारको बजेटमा पूर्व पश्चिम राजमार्गको लागि रु 37 अर्ब 86 करोड विनियोजन गरिएको छ भने काठमाडौँ तराई मधेस द्रुत मार्ग आगामी वर्ष 40वटा पुल र 5.4 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्ने उल्लेख छ। त्यसैगरी काठमाडौँ चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा सडक खण्ड कार्य सुरु गर्ने, वसुन्धरा चाबहिल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गर्ने र टोखा छहरे सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्ने मन्त्री वाग्लेले बताए। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत प्रस्थान बिन्दुसम्मको रेलमार्ग निर्माण कार्य अगाडि बढाउने र निर्माणाधीन बथनाहा, विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरिएको मन्त्रीले जानकारी दिए।
सडक चोकमा ट्राफिक सङ्केत, चोक सुधार, सडक रेखाङ्कन, क्र्यास ब्यारियर र डिभाइडर जडान तथा मर्मतलाई निरन्तरता दिई सडक सुरक्षाका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रस्थान बिन्दुसम्मको रेल मार्ग निर्माण कार्य अगाडि बढाउनेछौँ। निर्माणाधीन बथनाहा विराटनगर तथा जनकपुर जयनगर बर्दिवास रेलमार्गको बाँकी कार्य सम्पन्न गर्न रकम विनियोजन गरेको छु।
शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको भन्दा 7 अर्बले वृद्धि गर्दै शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरिएको हो। मुलुकभरका सामुदायिक विद्यालयहरूको पूर्वाधार आवश्यकताको म्यापिङ गर्नका लागि रु 1 अर्ब विनियोजन भएको छ। त्यस्तै अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब 95 करोड बजेट विनियोजन गरेको छ। त्यस्तै अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब 95 करोड बजेट विनियोजन गरिएको जानकारी दिए। सरकारले स्वास्थ्य बिमालाई प्रभावकारी रूपमा अगाडि बढाउने जनाएको छ। श्रम तथा रोजगार क्षेत्रमा 3 अर्ब 63 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब रुपैयाँ बराबर बजेट विनियोजन गरेको छ। वन, वातावरण तथा जलवायु क्षेत्रका लागि 12 अर्ब 31 करोड रुपैयाँ विनियोजन गरिएको छ। रासायनिक मल खरिदका लागि 32 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरिएको छ। जग्गा प्रशासन सम्बन्धी सेवा स्थानीय तहबाटै प्रदान गर्ने योजना सरकारले ल्याएको छ। उक्त व्यवस्थापनका कारण जग्गा रोक्का, फुकुवा, खरिद बिक्री तथा राजस्व सङ्कलन प्रक्रिया व्यवस्थित हुने अपेक्षा गरिएको छ। उक्त योजना अन्तर्गत 35वटा नगरपालिकाबाट जग्गा प्रशासन सम्बन्धी एकीकृत सेवा सञ्चालन गरिने भएको छ। बजेटमा घर जग्गा खरिद बिक्रीलाई सहज बनाउन जग्गा धनी सङ्केत नम्बर जारी गरिने व्यवस्था समेत गरिएको जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले यस वर्ष 3.85% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। समग्रमा हेर्दा यो बजेटले विकास र सुधारको ठूलो सपना देखाएको छ। कर्मचारीलाई राहत, पूर्वाधारमा लगानी, सामाजिक सुरक्षामा विस्तार र प्रशासनिक सुधारका संकेत सकारात्मक छन्। तर नेपालको वास्तविक समस्या नीति निर्माण भन्दा कार्यान्वयनमा छ। त्यसैले यो बजेट सफल हुन्छ कि हुँदैन भन्ने कुरा रकम घोषणा र भाषणले होइन, सडक, अस्पताल, विद्यालय, खेत तथा सरकारी सेवामा देखिने परिणामले तय गर्नेछ।
नेपालको सहकारी क्षेत्रलाई धराशायी बनाउन सहकारीका सञ्चालकहरू मात्र नभई उनीहरूलाई नियमन गर्ने निकायका उच्च अधिकारीहरूको समेत प्रत्यक्ष मिलेमत भएको तथ्य बाहिरिएको छ। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदनले सहकारी विभागका 7 जना पूर्व रजिस्ट्रार, उपरजिस्ट्रार र शाखा अधिकृतहरूलाई कारवाहीका लागि सिफारिस गरेपछि यो क्षेत्रमा वर्षौंदेखि चल्दै आएको सेटिङको पर्दाफाश भएको छ।
सहकारी क्षेत्रमा भएको बेथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदन सार्वजनिक भएसँगै यतिबेला सहकारी क्षेत्रमा हलचल मचिएको छ। प्रतिवेदनले सहकारी विभागका पूर्व रजिस्ट्रार, उपरजिस्ट्रारदेखि शाखा अधिकृतसम्मलाई कारवाहीको सिफारिस गरेपछि नेपालको सहकारी क्षेत्रको भयावह वास्तविकता फेरि सतहमा आएको छ। आयोगले सहकारी विभागका पूर्व रजिस्ट्रार डाक्टर टोकराज पाण्डे, लीला प्रसाद शर्मा, झलकराम अधिकारी, रुद्रप्रसाद पण्डित, सुदर्शन प्रसाद ढकाल, कामु रजिस्ट्रार शङ्करराज जोशी तथा प्रदेश रजिस्ट्रार कार्यालय धनगढीका गोकुल प्रसाद बोरा सहितका अधिकारीमाथि थप अनुसन्धान गरेर कारवाही गर्न सिफारिस गरेको छ। यस्तै सहकारी प्रशिक्षण केन्द्रका पूर्व प्राचार्य खेमराज विष्ट, पूर्व रजिस्ट्रार टोलराज उपाध्याय, खेमानन्द आचार्य, सुनिलराज पौडेल र शशिकुमार रमसाल पनि आयोगको कारबाहीको सिफारिसको सूचीमा परेका छन्। शाखा अधिकृत र कानुन अधिकृतहरू समेत अनुसन्धानको दायरामा तानिएका छन्। यस्तै आयोगको प्रतिवेदनले सहकारीभित्रको भयावह अवस्थालाई गम्भीरतापूर्वक उजागर गरेको छ। सहकारी संस्था दर्ता गर्दा सम्भाव्यता अध्ययन, वित्तीय क्षमता, पूर्वाधार तयारी वा आवश्यकताको कुनै ठोस विश्लेषण नगरी देशव्यापी कार्यक्षेत्रको अनुमति दिएको गम्भीर निष्कर्ष प्रतिवेदनमा छ। अझ शाखा विस्तार, सेवा केन्द्र सञ्चालन र कार्यक्षेत्र थप गर्ने विषयमा समेत हचुवाको भरमा स्वीकृति दिएको आयोगको ठहर छ। सहकारी ऐन 2074 र नियमावली 2075 लागू भएपछि पनि नियामक निकायका पदाधिकारीहरूले सहकारीको मूल सिद्धान्त विपरीत बहुउद्देश्य र विविध नाममा संस्था दर्ता गर्ने, शाखा विस्तार गर्ने र सेवा केन्द्र खोल्न अनुमति दिएको प्रतिवेदनमा उल्लेख छ। यही कमजोर नियमन र राजनीतिक तथा प्रशासनिक संरक्षणकै आडमा सहकारीहरू बचतकर्ताको रकम उठाएर अनियन्त्रित ऋण प्रवाह, अपारदर्शी कारोबार र व्यक्तिगत स्वार्थको केन्द्र बन्दै गएको आयोगको बुझाइ छ। प्रतिवेदनले सार्वजनिक गरेको अर्को तथ्य अझ चकित पार्ने खालको छ। सहकारीहरूले एकै व्यक्तिलाई 14 करोड रुपियाँसम्म ऋण दिएको पाइएको छ। कतिपय अवस्थामा एउटै व्यक्तिलाई एकै दिन 49 लाख र 51 लाख गरी कुल 1 करोड रुपियाँ ऋण प्रवाह गरिएको उल्लेख छ। यसले सहकारीहरू सर्वसाधारणको सानो बचत सुरक्षित गर्ने संस्थाभन्दा सीमित व्यक्तिको निजी बैंक जस्तो बनेको सङ्केत गरेको छ। त्यति मात्र होइन, प्रतिवेदन अनुसार सहकारीबाट प्रवाह भएको कुल ऋणमध्ये 49% भन्दा बढी रकम सञ्चालक समिति र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूले नै लिने गरेका थिए। अर्थात् बचतकर्ताको पैसा सर्वसाधारणका लागि होइन, सञ्चालककै स्वार्थ पूर्तिका लागि प्रयोग भइरहेको थियो। आयोगले सहकारीहरूले ऋणहानि कोषमा पर्याप्त रकम नराखी कृत्रिम नाफा देखाएर लाभांश वितरण गरेको पनि फेला पारेको छ। अझ एउटै कारोबारको अभिलेख दुई फरक सफ्टवेयरमा राखेर वास्तविक वित्तीय अवस्था लुकाउने काम समेत भएको उल्लेख छ। सहकारीहरूले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बचत सङ्कलन गर्ने, नजिकका नातेदारलाई नियम विपरीत ऋण दिने र नियामक निकायलाई प्रभावमा पारेर कारोबार विस्तार गर्ने प्रवृत्तिले अहिलेको सङ्कट जन्माएको आयोगको निष्कर्ष छ। यतिबेला देशभर हजारौं बचतकर्ता आफ्नो जीवनभरको कमाई फिर्ता नपाएर आन्दोलनमा छन्। कतिपय परिवार सडकमा पुगेका छन् भने कतिपयले आत्महत्यासम्मको बाटो रोजेका घटनाहरू सार्वजनिक भएका छन्। बचत फिर्ताको माग गर्दै काठमाडौँदेखि मोफसलसम्म प्रदर्शन भइरहेका छन्। तर सहकारी सङ्कटको जरो केवल केही सञ्चालकको लोभमा सीमित नरहेको आयोगको प्रतिवेदनले स्पष्ट पारेको छ। नियमन गर्ने निकाय, अनुमति दिने अधिकारी, राजनीतिक संरक्षण र कमजोर कानुनी कार्यान्वयन यी सबै मिलेर सहकारी क्षेत्रलाई सङ्कटको दलदलमा धकेलेको प्रतिवेदनले सङ्केत गरेको छ। यस्तै आयोगले समय र स्रोत अभावका कारण सबै पदाधिकारीमाथि विस्तृत अनुसन्धान गर्न नसकेको उल्लेख गर्दै सहकारी दर्ता, शाखा विस्तार, सेवा केन्द्र स्वीकृति तथा एकीकरण प्रक्रियामा संलग्न सबै नियामक अधिकारी र सहकारी अभियन्तामाथि थप छानबिन गर्न सरकारलाई सिफारिस गरेको छ। के सरकारले अब आफ्नै कर्मचारी र शक्तिशाली सञ्चालकहरूमाथि कारबाही गर्ने आँट देखाउला वा विगतमा जस्तै यो प्रतिवेदन पनि दराजमा थन्किने त होइन, त्यो भने प्रतीक्षाको विषय बनेको छ।
नर्सिङ पेसा भनेपछि धेरैको मनमा अझै पनि महिलाको तस्बिर आउँछ, तर विश्व स्वास्थ्य क्षेत्रमा बदलिँदो आवश्यकता र बढ्दो जनशक्ति अभावका बीच पुरुष नर्सहरूको माग निरन्तर बढिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेतृत्वदेखि सघन उपचार कक्षसम्म पुरुष नर्सहरूको उपस्थिति बलियो बन्दै जाँदा नेपालमा भने पुरुष नर्सहरू अझै अवसर र सहज रूपमा स्वीकार गर्ने अवस्थाको लडाईँ लडिरहेका छन्।
नर्स भन्ने बित्तिकै तपाईहरूको मनमा के आउँछ? Nursing gown, medical shoes, surgical mask लगाएर बिरामीको वरपर घुमिरहने महिला हो। नर्स भन्ने बित्तिकै हामीले यही स्मरण गर्छौं। तर महिलासँगै पुरुष पनि नर्स हुन्छन् है भन्ने सोच जो कसैको हेक्का हुँदैन। पुरुष पनि नर्स हुन्छन् र भन्ने मानसिकता अझै पनि हाबी छ। एकातिर विश्व स्वास्थ्य क्षेत्रमा पुरुष नर्सहरू नेतृत्व तहसम्म पुगिरहेका छन्, अन्तर्राष्ट्रिय संस्थाहरूमा निर्णायक भूमिकामा समेत स्थापित हुँदै गएका छन्। तर नेपालमा भने उनीहरू अझै नर्सिङ पेसा पुरुषका लागि होइन भन्ने पुरानो सोच, सीमित अवसर र सामाजिक अविश्वास अझै कायम छ। नर्सिङलाई परम्परागत रूपमा महिलाको पेसा मान्ने सामाजिक सोच, सीमित अवसर र नेतृत्व तहमा पहुँचको अभावका कारण पुरुष नर्सहरू अपेक्षा अनुसार अगाडि बढ्न नसकेको गुनासो बढेको छ। पुरुष नर्सहरूले विगतदेखि नै पेसागत विभेद, अवसर कटौती जस्ता समस्या भोग्दै आएका छन्। निजी अस्पतालमा पुरुष नर्स भन्ने बित्तिकै जागिर नपाउने समस्या अझै जीवित छ।
जागिर खान जानु पर्यो अथवा काम खोज्न पर्यो भने त मेललाई चाहिँ त्यति सहजी रूपमा चाहिँ लिँदैन थियो गभर्मेन्टमा बाहेक है। गभर्मेन्टले त चाहिँ अब एउटा इक्वेलिटीको हिसाबले चाहिँ सबैले दिनु पर्यो, चान्स दिनु पर्यो। मेरै अनुभवमा पनि मैले जब नर्सिङ कोर्स सकिसकेपछि दुई तिनवटा प्राइभेट अस्पतालहरूमा चाहिँ काम गर्नको लागि म इन्टरभ्यूमा गएको थिएँ, तर उहाँहरूले चाहिँ त्यति सहज रूपमा चाहिँ लिनु भएन र अलिक गाह्रै गाह्रै नै छ, किन भन्दाखेरि त्यो हिसाबले चाहिँ भन्दाखेरि। तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अहिले अन्तर्राष्ट्रिय यही आइसिएनकै प्रेसिडेन्ट चाहिँ मेल हुनुहुन्छ अहिलेको सन्दर्भमा चाहिँ होइन। त्यस कारणले चाहिँ अब हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै यो सेवामा पुरुषहरूको पनि इन्ट्री हुनुपर्छ। र
हाल नेपालमा कति पुरुष नर्स कार्यरत छन् भने आधिकारिक तथ्याङ्क सरकारसँग छैन। तर 2075 सालदेखि नेपालमा पढाइ हुने नर्सिङ कलेजमा जम्मा विद्यार्थीको 15% पुरुषको लागि कोटा नै छुट्याइएको छ। हाल पढाइ हुने कलेजमा एउटा कलेज बराबर 4 जना पुरुष नर्स उत्पादन हुनुपर्ने हो। सरकारी, निजी मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी करिब 125 कलेजबाट अध्ययन अध्यापन हुँदै आएको छ। 2075 साल अगाडि जनामा सीमित भएको पुरुष नर्सको संख्या पछिल्लो समय हजारौंमा हुनुपर्ने हो। तर हालसम्म आधिकारिक डाटा सम्बन्धित निकायसँग नभए पनि 1000देखि 1500को हाराहारीमा मात्रै पुरुष नर्सको संख्या रहेको अनुमान गरिएको छ। ती पुरुष नर्स जसले महिला नर्सको तुलनामा अवसर पाउँदैनन्, अवसर पाइहाले पनि हेपाई सहनुपर्ने बाध्यात्मक अवस्था भएको उनीहरूको गुनासो छ।
नर्स भन्ने बित्तिकै सानोतिनो अथवा मात्र काम गर्ने होइन, अहिले गाह्रो साह्रो पनि काम छ नि त। जस्तै बिरामीहरूलाई चाहिँ केयर गर्नु पर्दाखेरि अब बेड रिडन पेसेन्टहरूदेखि लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, अपरेसन थिएटरहरूमा काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तोहरूमा काम गर्नको लागि चाहिँ मेलहरूको आवश्यकता छ र मेलहरूलाई पनि एउटा अपर्च्युनिटी दिएर चाहिँ यो पेसामा लगाउनुपर्छ भन्ने चाहिँ लाग्छ। तर कम्पेरेटिभली चाहिँ अलिकति चाहिँ के छ भन्दाखेरि गाह्रो चाहिँ गाह्रो छ। धेरै जसोले चाहिँ के छ भन्दाखेरि नर्स भनेपछि यो फिमेलकै मात्र संलग्नता भएको हो कि भनेर हुन्छ।
नेपालमा लामो समयदेखि नर्सिङलाई महिलाको पेसा भन्ने गहिरो र परम्परागत सामाजिक मानसिकता अझै पनि मजबुत रूपमा कायम छ, जसका कारण धेरै पुरुषहरूले यो पेसालाई आफ्नो करियर विकल्पको रूपमा न त सहज रूपमा स्वीकार गर्न सक्छन्, न त यसतर्फ आकर्षित नै हुन सकेका छन्। समाजभित्र पनि पुरुष नर्सलाई सामान्य स्वास्थ्यकर्मीको रूपमा नभई अपवाद, असामान्य वा अस्वाभाविक उपस्थितिका रूपमा हेर्ने दृष्टिकोण अझै विद्यमान छ। यस्तो धारणा र व्यवहारले एकातिर पुरुषहरूको नर्सिङ शिक्षामा प्रवेश घटाएको छ भने अर्कोतिर प्रवेश गराएका व्यक्तिहरूलाई पनि सामाजिक स्वीकार्यता र व्यावहारिक सहजताका हिसाबले निरन्तर चुनौतीको सामना गर्नुपर्ने अवस्था सृजना भएको देखिन्छ।
सिराहाको भगवानपुर गाउँपालिका 5 इनरुवा स्थित हनुमान प्रसाद शारदा माध्यमिक विद्यालयका विद्यार्थीहरू जोखिमपूर्ण भवनमा बसेर पढ्न बाध्य छन्। भवन पुरानो भएर ठाउँ ठाउँमा चर्किएपछि कुनै पनि बेला दुर्घटना हुन सक्ने त्रासमा विद्यार्थी र शिक्षकहरू रहेका छन्। तर यस्तो गम्भीर विषयमा न स्थानीय सरकारको ध्यान गएको छ, न त विद्यालय प्रशासन नै जिम्मेवार देखिएको छ।
सिरहाको भगवानपुर गाउँपालिका 5 इन्द्रुवा स्थित हनुमान प्रसाद शारदा माध्यमिक विद्यालय जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेको छ। विद्यालयका कक्षा कोठाहरू हेर्दा लाग्छ यी कुनै पनि बेला भत्किन सक्छन्। भवनका भित्ताहरू ठाउँ ठाउँमा चर्किएका छन् भने छानोको अवस्था पनि उत्तिकै कमजोर छ। विशेष गरी बर्खायाममा पानी चुहिने र भवन भत्किने डरले विद्यार्थीहरू शान्त भएर पढ्न पाउँदैनन्। कतिबेला माथिबाट सिमेन्ट झर्ने हो वा भत्किने हो भन्ने त्रासमा बस्नुपर्ने बाध्यता भएको विद्यार्थीको गुनासो छ।
स्कूल हमारा टूटल है, खसे तऽ पानिओ आर पड़े है, खसे तऽ चोटो लागि जाए। कते विद्यार्थीके चोट लागि गेल है, हमरा अपने लागि गेल है।
अहूँके चोट लागि गेल है?
हाँ।
क्या क्लासमे अहाँ पढ़ै छियै?
9 में, कक्षा 9 में।
कक्षा 9 मे छियै? सर यार टाइममे नहि अबैया?
नहीं आवे है।
पानि आर तऽ चुबैत रहै छै।
पानि आर चुबैत रहैया। ओ जे चरकल जे है तऽ ओहिमे से खसितो रहैया। आइ आर एहि भवन एहि इसकुलमे पढ़ै तऽ डर होइत रहैया, मतलब कखन खसतै नहि खसतै।
हाँ।
भवनको दयनीय अवस्थाबारे अभिभावकहरूले पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराए, तर न त गाउँपालिकाले चासो देखायो न त विद्यालयले मर्मत नै गर्यो। विद्यालयमा सुरक्षित वातावरण नहुँदा अभिभावकहरू आफ्ना बालबालिकालाई विद्यालय पठाउन समेत डराउन थालेका छन्।
हालत बहुत विचित्र छै। अहाँके भवन सब अहाँके नहि बनाबि रहल छै, अहाँके टूटल फाटल छै, वर्षा होइ छै पानि चुबै है, ताहि लऽ कऽ बच्चा सब जाइ छै। हमरो बच्चा सब टोलके बच्चा सब पढ़ल जाइ छै, बहुत कम्प्लेन करै है बच्चा सब। अहाँके कखनो खींच सकै छै, कखनो दुर्घटना छै अहाँके, ताहि लऽ कऽ क्षतिग्रस्त छै अहाँके। ओहिपर अहाँके स्थानीय सरकार कोनो अहाँके एकर कोनो ओकर अथी चासो नहि ले रहल छै, ताहि लऽ कऽ।
ताहिके लागि बाल बच्चा हमलोग पढ़लियै ताहि टाइममे नहि छै, एखनो नहि अवस्था छै। तब हमलोग 5 साल सेकेंडके भेलै तऽ हमर बाल बच्चा आर पढ़तै, दुनिएके पढ़तै। इस चीजके मतलब अहाँ सुधार करबै, सबकिछु करबै, पढ़ाइ लिखाइ सब बढ़िआँसँ देबै, मास्टर शिक्षकके देबै, विद्यार्थीके टाइटिंग राखबै, मास्टर टाइटिंग रहतै, सबकिछु रहतै, कर्मचारी।
विद्यालयको यो बेहाल हुनुमा व्यवस्थापकीय कमजोरी मुख्य कारण रहेको स्थानीयको आरोप छ। विगत 12 वर्षदेखि विद्यालय व्यवस्थापन समिति गठन हुन सकेको छैन, जसका कारण विद्यालयको बजेट, योजना र अनुगमनमा पारदर्शिताको अभाव देखिएको छ। स्थानीय राजनीतिज्ञहरू विद्यालयलाई केही व्यक्तिको मनपरी चलाउने थलो बनाइएको बताएका छन्।
मैले विगतमा गाउँसभामा पनि उठाएको थिएँ कि गाउँपालिका अध्यक्षले मैले रिक्वेस्ट गरेँ सबै विद्यालयमा विद्यालय व्यवस्थापन निष्पक्ष ढङ्गले गर्नुहोस्, हाम्रो सहयोग। तर गाउँपालिका अध्यक्षले मबाट विद्यालय व्यवस्थापन अध्यक्ष समिति गठन गर्न सकिँदैन, हामी यहाँ सक्छौँ भनेर जवाब दिइसक्यो। त्यसकारण अब विद्यालयहरूको यो अवस्था आउनुको कारण स्थानीय सरकारले अब अहिले के छ भने यहाँ भवन छैन, पछाडिबाट तपाईँको विद्यार्थी सबै भागिरहेछ। शिक्षकहरूले अब यहाँ हेर्नु, आफ्नो पैसाको लोभमा, बजेट चलाउने लोभमा अगाडिमा बाउन्ड्री वाल हालिदियो, यो बाउन्ड्री वालको कुनै काम छैन।
जीर्ण विद्यालयका बारेमा वडा नम्बर 5 का वडा अध्यक्ष अमरलाल यादवसँग प्रतिक्रिया लिन खोज्दा उनले बोल्न मानेनन्। यस्तै गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवसँग सम्पर्क हुन सकेन भने विद्यालयका प्रधानाध्यापकले काममा व्यस्त रहेको भन्दै पन्छिए। सम्बन्धित निकायको यो मौनता र गैर जिम्मेवारीपनले सयौं विद्यार्थीको भविष्य र ज्यान जोखिममा परेको छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भइरहेको यो खेलबाडलाई रोक्न र सुरक्षित शैक्षिक वातावरण निर्माण गर्न तत्काल कदम चाल्नुपर्ने आवश्यक देखिन्छ।
स्वास्थ्य बीमा कार्यक्रम गम्भीर आर्थिक संकटमा परेको भन्दै सरकारले आजदेखि निजी अस्पताल तथा मेडिकल कलेजहरूमा आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरेको छ। स्वास्थ्य बीमा बोर्डको निर्णय अनुसार अर्को व्यवस्था नभएसम्म निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएको नियमित स्वास्थ्य बीमा सेवा बन्द गरिएको हो। बोर्डले यसअघि जेठ 12 गते सूचना जारी गर्दै जेठ 30 गतेदेखि निजी अस्पतालमा आकस्मिक सेवा बाहेकका सबै बीमा सेवा रोक्ने जानकारी दिएको थियो। बोर्डका अनुसार जेठ 11 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। निर्णय कार्यान्वयनसँगै देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सयौं निजी अस्पताल र मेडिकल कलेजबाट बीमित नागरिकले पाउँदै आएका ओपीडी सेवा, प्रयोगशाला परीक्षण, औषधि वितरण तथा अन्य नियमित उपचार सेवा प्रभावित भएका छन्। यसबाट विशेष गरी दीर्घरोगी, नियमित औषधि सेवन गर्ने तथा उपचारका लागि निजी स्वास्थ्य संस्थामा निर्भर सेवाग्राहीहरू प्रत्यक्ष प्रभावित हुने भएका छन्। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने रकम 15 अर्ब रुपैयाँ भन्दा बढी पुगेको जनाएको छ। लामो समयदेखि दाबी बापतको रकम भुक्तानी हुन नसकेको भन्दै निजी अस्पतालहरूले सरकारसँग बक्यौता चुक्ता गर्न माग गर्दै आएका थिए। उनीहरूले भुक्तानीमा ढिलाइ दाबी हुँदा दाबी रकम रोक्का तथा जटिल प्रशासनिक प्रक्रियाका कारण सेवा सञ्चालनमा समस्या परेको गुनासो गर्दै आएका छन्। यता बीमा सेवा बन्द गर्ने निर्णयले सेवाग्राही मर्कामा परेको भन्दै विभिन्न पक्षबाट निर्णय पुनर्विचार गर्न र स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आग्रह गरिएको छ। स्वास्थ्य बीमा बोर्डको निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिका अनुसार आजदेखि स्वास्थ्य उपचारका लागि सुविधा थैलीको परिमार्जित दर रेट समेत लागू गरिएको छ। बोर्डले सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई नयाँ दर अनुसार औषधि, औषधिजन्य सामग्री, स्वास्थ्य सेवा, शल्यक्रिया तथा प्रयोगशाला परीक्षण शुल्क लागू गर्न निर्देशन दिएको जनाएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 9 हडियाका किसान व्यावसायिक खरबुजा खेतीमा आकर्षित भएका छन्। केही वर्ष अघि नदी कटानका कारण उपयोगविहीन बनेको बालुवायुक्त जमिन अहिले हरियालीले भरिएको छ। स्थानीय युवा कृषक पुलकेत चौधरीले करिब 6 बिघा क्षेत्रफलमा अर्गानिक खरबुजा खेती गरी आमदानी गर्न थालेका छन्। गर्मी मौसममा अत्याधिक रुचाइने फल खरबुजाको माग बढिरहेका बेला यस वर्ष मात्रै करिब 3000 केजी भन्दा बढी उत्पादन भएको कृषक चौधरीको भनाइ छ। विषादी रहित स्वादिलो र रसिलो खरबुजाको बजारमा राम्रो माग हुन थालेको छ। आगामी वर्ष थप जमिन लिजमा लिएर खेती विस्तार गरी 9 देखि 10 बिघासम्म पुर्याउने योजना रहेको चौधरीको भनाइ छ। खरबुजा खेतीसँगै बेमौसमी तरकारी उत्पादनको तयारी समेत भइरहेको छ। कृषिलाई दीर्घकालीन आमदानी र रोजगारीको आधार बनाउने लक्ष्यसहित अघि बढेको चौधरीको योजनाले आगामी दिनमा 30 देखि 40 जनासम्मलाई प्रत्यक्ष रोजगारी दिने अपेक्षा गरिएको छ। चौदण्डीगढी नगरपालिकाका मेयर कालुमान लामाले अर्गानिक तथा नमुना खेतीलाई नगरपालिकाले आवश्यक सहयोग गर्ने बताए। बलौटे तथा दोमट माटोमा खरबुजा खेतीका लागि उपयुक्त मानिने भएकाले उदयपुरको त्रियुगा नदी आसपासका क्षेत्रमा यसको ठूलो सम्भावना रहेको कृषकहरू बताउँछन्। कृषिमा सम्भावना खोज्दै युवाहरू गाउँमै स्वरोजगार बन्ने अवसर प्राप्त हुन थालेपछि उदयपुरमा व्यावसायिक खरबुजा खेतीप्रति आकर्षण बढ्दै गएको छ। उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 मा सुक्खा पहिरो खसेको छ। खाँदबारी किमाथाङका सडकखण्डमा सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। माथिबाट खसेको सुक्खा पहिरोले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। सडकमा खसेको ठूला ठूला ढुङ्गा सहितको सुक्खा पहिरोले सडक अवरुद्ध भएको छ। उक्त पहिरोले करिब 15 मिटर कच्ची सडकखण्ड पुरिएको प्रहरीले जनाएको छ। पहिरो खसेपछि खाँदबारीबाट भोटखोलाको च्याङताङ जाने यातायातका साधन वारपार गर्न सकेको छैन। पहिरो हटाउन प्रयास भइरहेको प्रहरीले जनाएको छ। हाल बाटो अवरुद्ध हुँदा यातायातको साधन बाटोमै रोकिएर यात्रुहरू अलपत्र परेका छन्। नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक रहेको न्यूनचापीय रेखाको प्रभाव रहेको छ। जल तथा मौसम विभागका अनुसार आज साधारणतया बादल लाग्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै देशका तराई तथा पहाडी भूभागका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। विभागका अनुसार आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हुन सक्ने सम्भावित सम्झौताका प्रमुख शर्तहरू सार्वजनिक गरेका छन्। उनले इरानले भविष्यमा कुनै पनि प्रकारको आणविक हतियार निर्माण नगर्ने तथा विश्वको महत्त्वपूर्ण जलमार्ग होर्मुज जलडमरूमध्ये जहाज आवत जावतका लागि पूर्ण रूपमा खुला रहने बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै राष्ट्रपति ट्रम्पले अमेरिकाले इरानमाथि लगाएको नौसैनिक नाकाबन्दी हटाउने प्रक्रिया अघि बढाएको बताए। उनका अनुसार होर्मुज जलडमरू मध्येमा बिछ्याइएका सबै समुद्री बारुदी सुरुङ माइन हटाइनेछ। अमेरिकाले केही माइनहरू यसअघि नै निष्क्रिय बनाइसकेको र बाँकी हटाउने जिम्मेवारी इरानले पूरा गर्ने सहमति भएको उनले उल्लेख गरेका छन्। ट्रम्पले इरानसँग रहेको उच्च स्तरमा सर्वाधिक युरेनियम पनि नष्ट जानकारी दिएका छन्। उक्त युरेनियम पहाडी क्षेत्रमा रहेका भूमिगत आणविक केन्द्रहरूमा भण्डारण गरिएको छ, जसलाई केही महिना अघि अमेरिकी B-2 bomb वर्षक विमानहरूले निशाना बनाएका थिए। उनका अनुसार सर्वाधिक युरेनियम बाहिर निकाल्ने र नष्ट गर्ने कार्यमा अमेरिका, चीन, इरान तथा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को संयुक्त सहभागिता रहनेछ। राष्ट्रपति ट्रम्पले हाल व्हाइट हाउसको सिचुएसन रुममा सम्बन्धित पक्षहरूसँग बैठक गरिरहेको र सम्झौताबारे अन्तिम निर्णय चाँडै सार्वजनिक गरिने बताएका छन्। अब खेलकुद समाचार। मलेसियामा जारी एसियन गेम्स महिला क्रिकेट छनौटको सेमिफाइनलमा नेपाल आज शनिबार घरेलु टोली मलेसियासँग भिड्दैछ। मलेसियाको कुआलालम्पुर स्थित बायोमास ओभलमा हुने प्रतिस्पर्धा नेपाली समयअनुसार बिहान 11:45 बजेबाट सुरु भएको हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेटप्रति राजनीतिक दल र निजी क्षेत्रबाट फरक फरक प्रतिक्रिया, आलोचना गर्ने विपक्षीको पुरानै प्रवृत्ति, ऐतिहासिक भएको सत्तारूढ दलको दावी। आर्थिक विधेयकले कर प्रणालीमा व्यापक फेरबदल, जंक फुडदेखि पेय पदार्थसम्म अन्तशुल्क वृद्धि, बजार मूल्य बढ्ने सम्भावना, उपभोक्ताको खर्च बढ्ने निश्चित। जेनजी आन्दोलनपछि सरकारसँग भएको 10 बुँदे सम्झौता कार्यान्वयन नभएपछि सरोकारवालाहरूको आपत्ति, स्वतन्त्र नागरिक अभियानलाई ज्ञापन पत्र। सिराहाको इनरुवा स्थित हनुमान प्रसाद शारदा माविको भवन जीर्ण, चर्किएको भवनभित्रै कक्षा सञ्चालन, दुर्घटनाको जोखिम बढेपछि विद्यार्थी चिन्तित। र निजी अस्पतालमा आजदेखि आकस्मिक बाहेक स्वास्थ्य बीमा सेवा बन्द, 15 अर्ब भन्दा बढी बक्यौता नतिर्दा लाखौं बीमित सेवाग्राही प्रत्यक्ष प्रभावित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।